बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने
Bijpatra.com।
नमस्कार, बिज एफएम 94.9 को नियमित प्रस्तुति बीज विशेष लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। र बीज विशेषमा हामी पछिल्लो अवस्थाको जुन समसामयिक विषयवस्तुमै हामी साता दिन नै कुराकानी गर्दै आएका छौँ र हरेक मङ्गलबार हामीले पुँजी बजारलाई समेट्ने प्रयास गरेका छौँ र पुँजी बजारको अवस्थाको बारेमा पनि हामी यहाँहरूलाई जानकारी दिँदै नै आएका छौँ। र यही विषयवस्तुमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पुँजी बजारको विषयवस्तुमा कुराकानी गर्न संरक्षणा चौधरी, जो नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो आज स्टुडियोमा आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। संरक्षणाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु, हजुर।
म पनि सन्चै छु। अब सर्वप्रथम हजुरलाई मैले सुरुमै सोध्न चाहेँ, नेपालको पुँजी बजारले निकै नै लगानीकर्तालाई तनाव दियो, के लाग्छ तपाईँलाई?
लगानीकर्ता मात्र होइन, इभन हामी जति हामीले लगानी गरिरहेछौँ, जस्तै म त एकदमै कम अमाउन्टबाट मैले स्टार्ट गरेँ हो नि त सेयर मार्केटमा, पुँजी बजारमा होइन।
हजुर हजुर।
अनि इभन त्यो कुराले मलाई पनि हिट गरिरहेको छ कि ठुलो लगानीकर्ता त अलरेडी फसिरहेछन् है, सानो लगानीकर्तालाई झन् बढी नै प्रेसर भइरहेछ कि उहाँहरूलाई कस्तो भइरहेछ, सेयरमा लगानी गरौँ, आफ्नो बचतको पैसा उहाँहरूले युज गर्नुभएको छ कि।
अवश्य पनि
अब त्यो यस्तो कन्डिसन पनि आइसकेको छ कि अब सेयर मार्केट भनेको निल्नु न ओकल्नु टाइपको भइरहेछ। एक हिसाबले भनौँ भने
के कारणले भयो संरक्षणाजी यस्तो, यो जुन सेयर बजार जुन एकताका 1881सम्म पुगेको नेपालको सेयर बजार अहिले घटेर तपाईँको 1100को रेन्जमा घुमिराखेको छ। यसको बिचमा निकै जुन सेयर पनि थपियो भनेपछि यो प्राइस त निकै तल हो, जुन थपिएको हिसाब गर्ने हो भने त निकै तल हो प्राइस, र पनि 1100को बिन्दुमा चाहिँ यो पनि घटेकै अवस्था हो र निरन्तर स्थिर जस्तो देखिएको छ। लगानीकर्ता तनावमा छन्। यो चाहिँ के कारण हो जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त पहिला कमर्सियल ब्याङ्कहरूको 2 अर्ब थियो क्यापिटल है। एकैचोटि 2 अर्ब भएको क्यापिटललाई तपाईँको 8 अर्ब पुऱ्याउँदाखेरि अब त्यो कमर्सियल ब्याङ्कहरूले कसरी लिने त? जस्तै राइट सेयर भयो होइन, जस्तै 1:1 पनि थियो। 1:1 को अर्थ भनेको तपाईँको मसँग भएको एक किता बराबरको एक किता सेयर मैले पाउने मेरो अधिकारको उसमा होइन। अब बोनस पनि तपाईँको 50%को दरले दिन थालिरहेको थियो।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ क्यापिटल बढाउने कुराले गर्दाखेरि पनि सबैले राइटहरू दिन थाल्यो, बोनस दिन थाल्यो, मान्छेले त्यसैको पछाडि कुद्न थाल्यो नि त। अनि कस्तो हुन्छ तपाईँको सेलभन्दा बढी बाई भयो भने अटोमेटिक मार्केट बढ्छ है।
अवश्य।
त्यही नै सिचुएसन चाहिँ त्यो टाइममा भएको कि जस्तै क्यापिटल बढाउने कुरा भयो, अब बोनसहरू दिन थाल्यो। पहिला त अब अहिले कम्पनीहरूले अहिले पनि त डिभिडेन्डहरू दिइरहेछ नि त, तर पहिला जस्तो त्यो चार्म छैन कि मार्केटमा होइन। अहिले पनि राम्रै कम्पनीहरूले राम्रै खालको तपाईँको बोनस सेयर दिइरहेछ होइन, क्यास डिभिडेन्ड दिइरहेछ, तर लगानीकर्ताहरूमा त्यो उत्साह अझै पनि छैन। तर पहिला चाहिँ कस्तो थियो, तपाईँको क्यापिटल बढाउन लाग्दाखेरि चाहिँ अब केही मार्केटले केही गर्छ होइन, मार्केट अब बढ्दैछ भन्ने एउटा हिन्स पाइसके पछाडि चाहिँ लगानीकर्ताहरू त्यो टाइममा चाहिँ अलिकति हाइपर भयो कि होइन। त्यो कुराहरूलाई पनि हामीले ध्यानमा चाहिँ राख्नुपर्छ, किनकि तपाईँको त्यो टाइम भनेको चाहिँ इभन अहिलेसम्म आएको पनि थिएन मार्केटमा, 1881 पुग्नु भनेको त होइन, अब इभन अहिले आएको छैन। जस्तै 296 यस्तै अराउन्ड पुग्दाखेरि पनि त मार्केट थियो नि, त्यो टाइममा पनि त सेयरहरू थियो।
वास्तवमा यो नेपाली सेयर बजारको ठ्याक्कै त्यो 1881 पनि उचालिएर पुगेको भन्ने अहिले चर्चा पनि चल्ने गरेको छ। खास वास्तवमा नेपालको सेयर बजारको अहिलेको मूल्य ठिक हो भन्ने पनि चर्चा मैले सुन्नमा आएको छु। के लाग्छ यहाँलाई, अहिलेको सेयर मार्केटको यो मूल्य ठिक हो? गुमाउनु त गुमाए लगानीकर्ताहरूले, जुन त उचालिएको मार्केट 1881सम्म पुगेको मार्केट थियो, यो अवस्थामा लगानीकर्ताले नगुमाएका होइनन्, गुमाए, तर पनि त्यो उचालिएको थियो। मार्केटको ठ्याक्कै भ्यालु हेर्दा अहिलेको प्राइस एकदमै ठिक छ भन्ने पनि सुन्नमा आउँछ। तपाईँलाई के लाग्छ, ठिक हो अहिलेको मार्केटको प्राइस?
ठिकै हो, किनकि जस्तै अहिले 1111 अराउन्ड त्यतिमा छ होइन हाम्रो नेप्से इन्डेक्स। त्यो भनेको चाहिँ ठिकै हो। जस्तै कमर्सियल ब्याङ्कहरू तपाईँको 200देखि 500को अराउन्डमा इजिली पाइरहेको छ, जुन त्यो टाइममा भनेको तपाईँको एउटा नर्मली कमर्सियल ब्याङ्कको सेयर भनेको 700देखि 1000सम्म, 1200, 1800 त्यो रेन्जमा पनि थियो नि त।
त्यो तुलनामा हेर्दा त अहिले त हामीले धेरै सस्तोमा पाइरहेछौँ नि। लगानी गर्न सक्ने व्यक्तिले ठिक छ, म अलिक दिन मार्केटमा टिक्छु, म बस्छु भन्ने खालको व्यक्तिले त अझै पनि लगानी गर्न सक्छ नि त। त्यो वे त छ नि होइन। 1881मा भएको मात्रै कुरालाई नहेर्ने र अहिले 1111 भएको इन्डेक्सलाई जोडेर हेर्ने हो भने चाहिँ लगानी गर्न उचित त छ, तर रिस्क कतिको छ त्यसलाई पनि हामीले हेर्नुपर्छ क्या।
रिस्कलाई हेर्नुपर्छ भनेपछि अहिलेको मार्केटमा रिस्क छैन तपाईँले भनेअनुसार अहिलेको अवस्थामा लगानी गर्दा उपयुक्त हुन्छ।
होइन, रिस्क छ होइन, तर तपाईँले त्यो कतिको लिन सक्नुहुन्छ कि रिस्क होइन। जस्तै मसँग क्यास छ तर म रिस्क लिन चाहन्न भने त म डेफिनेटली मार्केटमा लगानी गर्दिनँ नि त, मलाई त डर छ मेरो लगानी डुब्छ भनेर। तर होइन ठिक छ, लगानी डुबे पनि म त्यसलाई कभर गर्छु, म म्यानेज गर्छु, म अझै प्लस सेयरहरू थपेर म गर्न सक्छु होइन। जस्तै घट्दो ट्रेन्डमा पनि त हामीले मार्केटमा युटिलाइज त गरिरहेको छौँ नि त सेयरहरू होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ रिस्कलाई पनि अलिकति मेन्टेन गरेर लगानी गर्नुभयो भने चाहिँ मार्केट बढ्दाखेरि चाहिँ केही न केही चाहिँ हुन्छ।
र मार्केट मात्रै हेर्ने, मार्केटको इन्डेक्स मात्रै हेर्ने लगानीकर्ताले गर्दा अलिकति समस्या आएको पनि भन्ने गरिन्छ। तपाईँको कम्पनी छनौट गर्न सक्यो र कम्पनी त अहिले पनि त घट्दो बजारमा पनि त कमाउने कम्पनीहरू पनि त छन् नि, तपाईँले पनि हेरिरहनु भएको छ। कम्पनी छनौट मेन हो जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ?
कम्पनी त पहिला स्टडी गर्नै पर्छ होइन। जहाँसुकै तपाईँ जस्तै इभन मेरै सर्कलका मान्छेहरूले पनि होइन सेयरमा लगानी गर्नु पऱ्यो भनेर भन्छ, म उनीहरूलाई डाइरेक्ट भन्छु पहिला सुरु तपाईँहरूले सेयरको बारे नलेज लिएर आउनुहोस् होइन। किनकि सेयरको बारेमा नलेज नहुने व्यक्तिले पैसा लगानी गर्नु भनेको उनीहरूले डाइरेक्ट पैसा भनेको बालुवामा पानी खन्याउनु भन्छ नि, लाइक त्यो टाइपको हो कि। त्यही भएर चाहिँ पहिला सुरु सेयरको नलेज लिनु पऱ्यो, सेयर सम्बन्धी केही जानकारीहरू। अहिले त तपाईँको धेरै काठमाडौँमा धेरै ठाउँ यस्तो भइरहेछ जसले इजिली सेयर मार्केटको बारेमा नलेजहरू दिइरहेको छ होइन। त्यो नलेज लिइसके पछाडि तपाईँको कम्पनी एनालाइजदेखि लिएर फन्डामेन्टल एनालाइज होइन, टेक्निकल हरेक कुराहरू सिकिसके पछाडि कमसेकम तपाईँहरूलाई यति त थाहा हुन्छ नि मैले कुन कम्पनीमा लगानी गरेको छु, यसले मलाई कतिको रिटर्न दिइरहेको हुन्छ होइन। त्यो सबै अब हेरिसके पछाडि चाहिँ हो कम्पनीले काहीँ न काहीँ कुनै न कुनै ठाउँमा म्याटर चाहिँ गरिरहेको हुन्छ होइन। तर पनि अब नेप्से इन्डेक्सलाई हेर्नुभन्दा पनि कम्पनीलाई गऱ्यो भने चाहिँ बेटर नै हुन्छ, किन राम्रो कम्पनी त छ, अझै पनि दिइरहेको छ। अहिले अब तपाईँको मार्केट डाउन भएको कारणले गर्दाखेरि चाहिँ कतै न कतै त्यसलाई असर पारेको हो, नत्र त हामीले हेर्ने भनेकै कम्पनी हेर्ने हो, कम्पनीको हिस्ट्री हेर्ने हो कि।
अहिलेको बजारमा लगानी गर्दा नयाँ लगानीकर्ताले कसरी प्रवेश गर्ने?
नयाँ लगानीकर्ताको लागि चाहिँ सुनौलो मौका हो पहिला सुरु त, किनकि बढ्दो बजारमा कस्तो हुन्छ, तपाईँले आज सेयर किन्नुभयो, भोलि मार्केट बढिहाल्यो भने उसले के सोच्छ, ओहो मैले त बरु अझै थपेको भए भए मलाई पर्सिपल्ट बढ्दाखेरि बेच्दाखेरि इजी हुन्थ्यो भनेर उसले सोच्छ होइन। तर घट्दो सेयरमा तपाईँको आज तपाईँले केही अमाउन्टको सेयर लिनुभयो भने भोलि बढ्दाखेरि त तपाईँलाई त केही न केही त फाइदा हुन्छ नि त होइन।
अवश्य पनि।
त्यसरी
र अर्को एउटा चर्चा पनि चल्ने गरेको छ संरक्षणाजी, कुन चर्चा भनेदेखि अहिलेको सेयर बजारमा विभिन्न चर्चा सुन्ने गरिन्छ। हामीले पनि कार्यक्रमहरू मार्फत, टेलिभिजन कार्यक्रम अनि त्यसपछि एफएम, त्यसै गरी अनलाइनहरू, पत्र पत्रिकाहरूमा पनि आम सर्वसाधारणले देख्ने गर्छन्, नेप्से इन्डेक्स बढ्यो, नेप्से इन्डेक्स यतिले घट्यो, यस्तो मात्रै सुन्नमा आएको छ। तर उनीहरूले लगानी गर्ने अवस्था सिर्जना भएको छैन। उनीहरूले सेयर बजार के हो भन्ने नै बुझेका छैनन्। संरक्षणाजी, कसरी बुझाउन सकिन्छ नेपालको सेयर बजार के हो, ठ्याक्कै बताइदिनुहोस् न।
नेपालको सेयर बजार भने पहिला सुरु त सेन्सिटिभ हो, यो एकदम तपाईँको मान्छेको माइन्डले कतिसम्म क्याप्चर गर्न सक्छ त्यो हिसाबले चल्छ पहिलो कुरा होइन। अब सेयर मार्केटको बारेमा कुरा गर्नु पर्दाखेरि अहिले सेयर भनेको के हो त्यो कमैलाई थाहा हुन्छ। इभन अहिले तपाईँको स्कुल कलेजहरूमा पनि त्यो कोर्समा पढाइन्छ, जस्तै बिजनेस जुन म्यानेजमेन्ट लिएर पढ्ने हुन्छ हो त्यो व्यवहारमा छैन होइन।
पढाइन्छ तर व्यवहारमा छैन।
जस्तै स्टुडेन्ट लाइफदेखि पनि लगानी गर्न सकिन्छ होइन। अहिले कतिपय स्टुडेन्टहरू इभन म आफै पनि देखिरहेको हुन्छु, स्टुडेन्टहरूले पनि लगानी गरिरहेको हुन्छ कि, जस्तै आइपिओहरू भरिरहेको हुन्छ। त्यही भएर सेयरको बारेमा त्यो थाहा नपाउने मान्छे त कमै होला। जस्तै दुर्गम क्षेत्रहरूलाई त अब हामीले जोड्ने कुरै भएन, त्यो ठाउँमा हामी छैन।
थाहा मात्रै छ, सेयर बजार भनेको के हो भन्ने कुरो बुझेकै छैन संरक्षणाजी। मैले धेरै जुन नागरिकहरूसँग, जुन लगानी गर्न इच्छुकहरूसँग पनि मैले हाई कन्ट्याक्टमा हुन्छु म। यो अवस्थामा हेर्दा सेयर बजार भनेको के हो भन्ने नि बुझेको हुँदैन। एकजना मैले इक्जाम्पल पनि दिने गरेको छु। एकजना जुन कमर्समा जुन एमबिए गरेको दाइले, एकजना दाइले मलाई फोन गरेर कुन कम्पनीमा लगानी गर्दा ठिक हुन्छ, के हो सेयर बजार भनेर सोधेको अवस्था छ। यो मेरो चाहिँ अनुभव हो। यस्तो अवस्थामा उहाँलाई त थाहा छैन भनेपछि अन्य नागरिकलाई कसरी थाहा हुन्छ?
जस्तै तपाईँको सेयर बजार भनेको विभिन्न कम्पनीहरूको जुन इकाइ हुन्छ नि, त्यसको चाहिँ तपाईँको खरिद बिक्री गर्ने एउटा मार्केट हो कि यो चाहिँ। जस्तै मैले हामी विभिन्न व्यक्तिहरू मिलेर, जस्तै मेरो साथीहरू सर्कल मिलेर हामीले कुनै एउटा कम्पनी खोल्यौँ होइन, त्यो कम्पनीको अब कम्पनी खोल्यौँ, त्यो अब हामी चाहिँ एउटा, हामी त अलरेडी सेयर होल्डर भइसक्यौँ, हामी पहिलो, हामी संस्थापक, हामी अब त्यो हामी चाहिँ इस्टाब्लिस गर्ने, हामी त्यो सेयर होल्डर भयौँ होइन। अब हामीले चाहिँ अब यसलाई बढाउनु पऱ्यो, हाम्रो कम्पनीलाई बढाउनु पऱ्यो, यसको मार्केटिङ गर्नु पऱ्यो भनिसके पछाडि के गर्छौँ त, अब हामीले त्यसको पहिलोचोटि निष्कासन गरेको सेयर आइपिओ, तपाईँको प्राथमिक सेयर होइन, त्यो अब हामीले चाहिँ सर्वसाधारणमा चाहिँ हामीले त्यो जारी गर्छौँ कि। त्यो हो नि त एउटा कम्पनीले आफ्नो एकाइ बढाउँदाखेरि, मतलब आफ्नो क्यापिटल बढाउनको लागि जुन हिस्सा सर्वसाधारणलाई दिन्छ त्यो भन्दा चाहिँ एउटा तपाईँको सेयर हो कि होइन। त्यही नै विभिन्न कम्पनीहरूको त्यो एउटा कम्पनी मात्र भयो, त्यस्तै गरेर विभिन्न कम्पनीहरू जति पनि छरिएर रहेका छन् त्यो सबै कम्पनीहरूको चाहिँ तपाईँको इकाइहरूको खरिद बिक्री हुने ठाउँ चाहिँ तपाईँको सेयर बजार हो कि, यसरी बुझ्नुपर्छ। अब यो बाहेक पनि अरू अन्य थुप्रैहरू छन् होइन, अब बुझाउनेले कसरी बुझाइरहेको हुन्छ त्यो हो। अब मेरो थ्रोबाट चाहिँ इभन मैले चाहिँ त्यसरी बुझाएको छु कि।
र अन्य कुराहरू पनि गरौँ। कम्पनी छनौट अहिलेको अवस्थामा, अहिले घटेको मार्केटमा कम्पनी छनौट कसरी गर्ने? तपाईँ एकजना विज्ञ भएको हिसाबमा र तपाईँ एउटा जिम्मेवार पदमा बस्नु भएको छ, आम सर्वसाधारणहरूको एउटा चाहिँ हितका लागि भनेर काम गरिरहेको सङ्गठन छ तपाईँको सङ्गठन। यो अवस्थामा आम लगानीकर्ताले कम्पनी छनौट कसरी गर्ने, यो ठ्याक्कै बुझाइदिनु पर्यो।
जस्तै कम्पनी कसरी छनौट गर्ने भन्दाखेरि म तपाईँलाई कम्पनी छनौट भन्दा पनि पहिला एउटा उदाहरण दिन्छु, इक्जाम्पल है, त्यो भयो भने चाहिँ तपाईँले इजिली बुझ्नुहुन्छ कि। जस्तै हामी हुन त मैले यो कुरालाई म त्यो कुरासँग जोड्न त चाहेको होइन, तर एउटा एज अ इक्जाम्पलको रूपमा चाहिँ कि, जस्तै हामी कुनै एउटा कपडा किन्न जान्छौँ मानौँ भन्यो भने पहिला सुरु हामीले हेर्दाखेरि झट्ट त्यो हामीलाई राम्रो लाग्छ है, राम्रो लाग्ने बित्तिकै कमै मात्र त्यस्तो व्यक्ति होला जसले किनिहाल्छ। हामीले पहिला के चेक गर्छौँ, त्यसको क्वालिटी चेक गर्छौँ, त्यो कहाँ बनेको छ त्यो चेक गर्छौँ, त्यसको मटेरियल चेन्ज मतलब त्यो चेक गर्छौँ कि त्यो केबाट बनाएको छ होइन, त्यस पछाडि त्यसको प्राइस चेक गर्छौँ नि। यतिको सेन्स त हामीमा छ है। त्यस्तै हो मार्केटमा पनि त्यही हो कि, जस्तै तपाईँले कम्पनी छनौट गर्नुभयो, डाइरेक्ट म फलानु कम्पनीमा लगानी गर्दैछु त्यो त हुँदैन नि, त्यसको ब्याकग्राउन्ड त डेफिनेटली हेर्नुहुन्छ, उसले के दिइरहेको छ त, पहिला सुरु उसले के दिन्छ, मैले लगानी गरिसके पछाडि मैले केही न केही पाउँछु भनेर मैले लगानी गर्छु, मैले त रिटर्न खोजिरहेको हुन्छु नि त होइन, मैले त मेरो लगानी मतलब मैले त मेरो पैसा ब्याजमा लगाएको हो नि त, त्यो हो नि त एक हिसाबले गर्दाखेरि। त्यही भएर चाहिँ कम्पनी छनौट गर्दा पहिला सुरु त तपाईँले कम्पनीको स्ट्रक्चर हेर्नुहुन्छ, त्यस पछाडि त्यसको म्यानेजमेन्ट टिम कस्तो छ, त्यो कम्पनीलाई सञ्चालन गर्ने व्यक्तिहरू कस्ता छन् होइन, कम्पनीले कतिको 5 इयर्स मिनिमम 5 इयर्समा उसले चाहिँ कतिको चाहिँ अपग्रेड गरिरहेको छ त्यो हेर्छौँ। त्यस पछाडि उसले 5 वर्षभित्रमा के के दियो त डिभिडेन्डहरू, डिभिडेन्ड हिस्ट्री हेर्छौँ हामीले, उसको न्युज कस्तो आइरहेको छ त मार्केटमा, सेयर बजारमा होइन, त्यो सबै हेरिसके पछाडि अनि क्यापिटल हेर्छौँ, क्यापिटल के कस्तो छ, उसले तपाईँको नेट प्रफिट उसले कतिको आम्दानी होइन, नाफा घाटा उसको भइरहेको छ त्यो हेर्छौँ। त्यस पछाडि उसले सर्वसाधारणलाई कति रिटर्न दिइरहेको छ त्यो पनि हेर्छौँ कि।
भनेपछि सबै कुरा कम्पनीको अवस्थाहरू हेरेर कम्पनी छनौट गर्नु आवश्यक छ। अहिलेको अवस्थामा सबैभन्दा सुरक्षित उपसूचक कुन हो जस्तो लाग्छ? सबैले ब्याङ्किङ ब्याङ्किङ भन्छन्, कस्तो लाग्छ तपाईँलाई?
जस्तै ब्याङ्किङ नै हो, कमर्सियल ब्याङ्कहरूमै त्यो जस्तै तपाईँको चार्म छ कि। अब इन्सुरेन्स र माइक्रो फाइनेन्स सेक्टरलाई खासै नराम्रो भन्न सकिँदैन होइन, तर तिनीहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको एकैचोटि बढ्यो भने एकदम हाई अमाउन्टमा बढ्छ र घट्यो भने पनि त्यही अनुसार घट्ने हुन्छ कि। त्यो चाहिँ एकदमै तपाईँको ठिक छ म रिस्क लिन्छु भन्ने हिसाबले जसले चाहिँ ट्रेडिङ गरेर हुन्छ नि उहाँहरूलाई चाहिँ इन्सुरेन्स र माइक्रो फाइनेन्स सेक्टर एकदमै राम्रो हो होइन। तर जसले चाहिँ होइन म इन्भेस्टमेन्ट नै गर्छु, म इन्भेस्टमेन्ट गर्छु, म एउटा एज अ इन्भेस्टर नै म गर्छु भन्ने हिसाबले जसले गर्छ उनीहरूको लागि चाहिँ कमर्सियल नै ठिक हुन्छ।
र अर्को चर्चा चल्ने गरेको छ, लगानीकर्ता सङ्घका पदाधिकारीहरूले अहिले चाहिँ सेयर बेचेर बस्छन् अनि उनीहरू चाहिँ ठुल्ठुला कुरा मात्रै गर्छन् भन्ने पनि सुन्नमा आएको छ। तपाईँहरूले सेयर बेचेर बस्नु भएको छ अहिले कि घाटैमा हो?
छैन, त्यस्तो सेयर बेचेर बसेको भन्ने पनि छैन, मसँग खासै सेयर पनि धेरै छैन, किनकि म पहिलेदेखि नै त्यो सेयरको गरिराख्दाखेरि म चाहिँ कसो गर्थेँ भने मलाई अलिकति नाफा आउने बित्तिकै म सेल गरिदिन्थेँ कि, म त्यतिसम्म गरिरहेको हो होइन। जतिसम्म मलाई नाफा मैले सेल गरेँ। त्यस पछाडि एउटा मान्छेमा के हुन्छ भनेपछि लोभले लालच होइन, अनि लोभले लाभ, लाभले विलाप गरे जस्तै नै त्यही नै कन्डिसन भयो इभन मलाई पनि होइन। एक टाइमसम्म त मैले लाभ लिएँ, त्यस पछाडि चाहिँ अब त्यो अझै लाभ उठाउने चक्करमा विलाप भयो जस्तै भयो। अहिले मसँग जति पनि सेयर छ, मसँग हाइड्रो पावर र अहिले डेभलपमेन्ट ब्याङ्कको मात्रै छ होइन। त्यो एकदम कम अमाउन्टमा छ तर पनि घाटामा छ। म बेचेर बसेको छैन किनकि मार्केट फर्किन्छ, एक टाइम त स्योर फर्किन्छ।
मार्केट फर्किन्छ, कहिलेसम्म फर्किन्छ के लाग्छ यहाँलाई?
यो कहिलेसम्म फर्किन्छ भनेर प्रेडिक्ट गर्न सकिँदैन पहिलो कुरा
लगभग गेस गर्नु त भएको छ नि, फर्कन्छ भन्नुभयो तपाईँले।
होइन। फर्किन्छ, मार्केट फर्किन्छ, किनकि
लगभग 2 वर्षभित्रमा हामीले 1881 को रेन्ज देख्न पाउँछौँ त्यो क्रस गरेको।
त्यो यति टाइम भन्न पनि सकिँदैन, किनकि अहिलेको अवस्था भनेको तपाईँको एकदमै सेन्सिटिभ छ, मार्केट एकदम सेन्सिटिभ भइरहेको छ।
के के कुराले असर गरेको छ अहिलेको मार्केटलाई?
पहिला सुरु त गभर्मेन्ट है, हाम्रो सरकारको हरेक कुरा जस्तै अब राजनीतिक कुराहरूले पनि असर गरिरहेको हुन्छ होइन।
गभर्मेन्ट।
जस्तै अहिले सरकार परिवर्तनको कुराहरू आइरहेको छ होइन। अब अस्ति भर्खर मात्र अर्थमन्त्रीलाई पनि सेयर मार्केटमा जोडेको छ, अर्थमन्त्रीले एकदमै लगानीकर्ताहरूमाथि ठुलो कदम उठाए, लाइक त्यस्तै कुराहरू आएको कारणले गर्दाखेरि पनि भइरहेको छ होइन। अब अर्थमन्त्री हटेपछि नै मार्केट बढ्छ त, त्यो एउटा क्वेसन पनि छ सबैमा होइन। तर जहाँसम्म लाग्छ अर्थमन्त्रीले गर्दाखेरि यो सबै मार्केट घटे जस्तो पनि लाग्दैन। जुन अघि मैले तपाईँलाई भनेँ नि, एउटा क्यापिटल बढाउँदाखेरि जुन बाउन्समा मार्केट अप भएको थियो होइन, सो त्यो टाइम मार्केट फर्किन्छ, तर बिस्तारै त्यसलाई टाइम लाग्छ कि। अहिले पनि तपाईँको मार्केट बढ्दै घट्दै बढ्दै घट्दै भइरहेछ नि त, ऊ अड्डेको त छैन नि त होइन। त्यो क्रम भइरहेको छ, मार्केट फर्किन्छ फर्किन्छ, तर यति नै टाइम 2 वर्ष यताउति भन्न चाहिँ एकदमै कठिन हुन्छ कि, किनकि अहिले मैले 2 वर्ष भन्यो भने सबैले ए उहाँले त 2 वर्ष भन्नुभएको रहेछ भन्ने पनि हुन्छ कि भोलि त्यो। अनि फेरि 2 वर्षमा पुगेन भने त जस्तै मार्केट त तपाईँको 72 सालदेखि लगभग त्यो टाइममा हाई भइसके पछाडि साउन असार साउनमा हाई भइसके पछाडि त्यस पछाडि त घट्दै आइरहेको हो नि त। 3 वर्ष करिब 4 वर्ष भयो मार्केट घटिरहेको, 4 वर्षसम्म बजार फर्केन भने मैले अबको 2 वर्षमा मार्केट फर्किन्छ भनेर भन्नु त त्यति खासै स्वाभाविक हो जस्तो लाग्दैन।
नेपालको पुँजी बजारको विकासका लागि तपाईँहरू क्रियाशील हुनुहुन्छ। विभिन्न समयमा अर्थ मन्त्रालयदेखि नियामक निकायसम्म पुग्नुभयो। 58 बुँदे मागलाई पनि तपाईँहरूले पुरा गराउनलाई विभिन्न कदमहरू चालिरहनु भएको छ। तपाईँहरूका मागहरू के के थिए र यी 58वटा बुँदाहरू पुरा भइसके?
चाहिँ 58वटा बुँदामा केही बुँदाहरू चाहिँ बाँकी नै छन् होइन। त्यो चाहिँ जस्तै तपाईँको हाम्रो सेवन धितोपत्र बोर्ड र नेप्सेलाई नै थाहा छ के के बाँकी छन् वा छैनन् भन्ने कुरा होइन। अनि पुरा बिस्तारै भइरहेको छ। जस्तै तपाईँको यो हाम्रो अनलाइन जुन ट्रेडिङ छ त्यो आयो होइन, हो बिचमा केही प्रब्लमहरू भइरह्यो। जस्तै अनलाइन हो, टेक्निकल कुरा भइसके पछाडि त्यसमा केही गडबडी हुन्छ, त्यसलाई हामीले एकदम ठुलो इस्यु बनाउनु हुँदैन। जस्तै अनलाइन ट्रेडिङ आयो, कतिले हात्ती आयो हात्ती आयो त्यस्तै भयो भनेर पनि कुराहरू भइरहेको थियो होइन। तर त्यसलाई त्यति इस्यु बनाउनु पर्छ जस्तो लागेन कि। जस्तै अनलाइन ट्रेडिङहरू भइरहेको छ अहिले तपाईँको अब बाहिर भएको मान्छेहरू, विदेशमा भएको मान्छेहरूले पनि इजिली खरिद बिक्री गर्न सकिरहेको छ होइन। अब लाइन बस्नु पर्दैन, घन्टौँसम्म लाइन बस्नु पर्दैन। इभन म त्यो टाइममा पनि थिएँ जब हामी 2 घन्टा 3 घन्टा लाइन बसेर आइपिओ भरेको थियौँ र परेको पनि थिएन कि, त्यो कन्डिसन पनि भएको छ होइन। अब अहिले त्यो छैन। अहिले तपाईँ जहाँ हुनुहुन्छ तपाईँको मोबाइल छ भने तपाईँले इजिली मेरो सेयरबाट लगइन गरेर आइपिओहरू भर्न सक्नुहुन्छ। कतिपय कुराहरू त पुरा भएको छ नि त, हामीले पुरा भएको छैन भनिरहेको छौँ होइन।
यो भनिरहँदा संरक्षणाजी, अहिलेको अवस्थामा पुँजी बजारको विकासका लागि नियामक निकायले तत्कालै चाल्नुपर्ने कदमहरू के के
कदमहरू भन्नुपर्दाखेरि चाहिँ पहिला सुरु त उहाँहरूले लगानीकर्ताहरूको मनोबल बुझिदिनु पर्यो
हुन्? लगानीकर्ताको भावना बुझ्नु पर्यो।
होइन। अनि तपाईँको त्यो बाहेक पनि जस्तै अस्ति पनि भारित औसतको जुन गणना विधिहरू छ त्यसमा त्यो कुराहरू त्यतिकै थियो कि हामी त्यसैको लागि भनेर कहिले धितोपत्र बोर्ड, कहिले नेप्से, कहिले सिडिएससी, इभेन त्यहाँबाट पुरा नभएपछि हामी अर्थ मन्त्रालय जानुपर्ने पनि भयो, त्यहाँसम्म पनि आयो कुरा होइन। त्यही भएर चाहिँ यदि नियमन निकायहरूले होइन, हामीभन्दा माथि त उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूलाई त ठिक छ लगानीकर्ताहरूको गुनासो सुन्नलाई त त्यो एउटा प्लेटफर्म बनाएको हो नि त खासमा। यदि उहाँहरूले सुनिदिनु भएन भने त हामी त्योभन्दा माथि जानुपर्ने हुन्छ। बिचमा त्यो दौरान भइराख्यो कि हामी अर्थ मन्त्रालय जाने, फेरि धितोपत्र बोर्ड जाने होइन, नेप्से जाने भइरहेको थियो। यदि नेप्सेले आफ्नो टाइममा त्यो काम गरिदिएको भए भए सिडिएससीले त्यो काम
तपाईँहरूलाई जाइरहनु पर्दैन थियो। र अनलाइन ट्रेडिङतर्फ अलिकति केन्द्रित हुन चाहे, अघि तपाईँले उठाउनु भएको थियो अनलाइन कारोबार अलिकति बिचमा केही तनाव देखियो, त्यही पनि टेक्निकल रूपमा हो, हामीले यसलाई चाहिँ सपोर्टै गरेका छौँ जस्तो आशय मैले बुझेँ। अनलाइन कारोबारबाट अहिले कारोबार गर्न सहज छ?
सहज भन्नाले जस्तै तपाईँको यो भनेको चलाइरहेको छ कि कम्प्युटर जस्तै, जति हामीले चलाउँछ त्यति हामीलाई आउँछ नि। हो, कहिलेकाहीँ गलत काहीँ थिचिन्छ होला, किप्याड थिचिन्छ होला, त्यो मिस्टेक हुन्छ होला, ह्याङ हुन्छ होला, त्यो अलग कुरा छ होइन। तर तपाईँलाई चलाउने बानी भइसके पछाडि, तपाईँको हात बसिसके पछाडि तपाईँले हेरिराख्नुभयो भने तपाईँलाई थाहा हुन्छ कुन कुरा कहाँ छ भनेर। यो अनलाइन ट्रेडिङ पनि ठ्याक्कै त्यस्तै हो। तपाईँ युज टु नै हुनुभएको छैन, तपाईँले अनलाइन ट्रेडिङको फर्महरू लिइसक्नु भएको छ, तपाईँले आइडी लिनुभयो, पासपोर्ट लिनुभयो, तर लगइन गरेर एकचोटि पनि हेर्नु भएको छैन भने त्यो तपाईँलाई डेफिनेटली गाह्रो हुन्छ। तपाईँ त गर्नु पऱ्यो नि त पहिला सुरु त होइन।
भनेपछि लगानीकर्ताहरूले नि वास्ता नगरेर अनलाइन कारोबार यस्तो यो जटिल जस्तो देखिएको हो।
जटिल जस्तो भन्नाले पनि जस्तै अहिले जतिले मोबाइल चलाइरहेछन्, मोबाइल चलाउनु जतिको इजी होइन खासमा चाहिँ, किनकि त्यसमा तपाईँको बाई सेल हुन्छ, कहिलेकाहीँ हो मिस्टेक होला होइन, बाई सेल अब बाई गर्दाखेरि सेल भइदिएला, सेल भइदियो भने त तपाईँको पेनाल्टी तिर्नु पऱ्यो होइन। सो त्यो कुराहरूलाई एकदम ध्यानमा राख्दाखेरि चाहिँ अलिकति गाह्रै छ अनलाइन ट्रेडिङ गर्नेको लागि होइन। तर युज टु भइसकेको अलरेडी गरिरहेको व्यक्तिहरू रहेछ भने उनीहरूलाई चाहिँ अनलाइन ट्रेडिङ त्यति गाह्रो छ जस्तो लाग्छ।
Bijpatra.com।